हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरूलाई हङसेन ब्लगमा। नयाँ दिन नयाँ सुरुवात। आरामै हुनुहुन्छ होला तपाईँहरू? म पनि अहिलेसम्म आरामै छु। आज चाहिँ म श्रम संस्कृति पार्कमा आएको छु साथीहरू। श्रम संस्कृति पार्कको भ्लग बनाउन गइरहेको छु। मेरो भ्लग के कस्तो हुनेछ, मेरो भ्लगलाई माया गरेर अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु भन्दै आजको भ्लग बनाउन सुरु गरेँ है त साथीहरू। दामी झर्ना देखिराख्नु भएको छ साथीहरू, यो खोलामा देख्न सक्नुहुन्छ। अलिअलि बाढी आएको रहेछ साथीहरू, देख्न सक्नुहुन्छ यहाँनिर खोलामा। अब निकै अलिअलि भिडभाड बढ्न थालेको छ साथीहरू। यहाँनिर फोटो खिच्नेहरूको पनि एकदमै लस्कर रहेको छ। सबैजना यहाँनिर घुम्न आइराख्नु भएको छ। यहाँ चाहिँ एउटै बोटमा दुई थरीको फुल छ यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू। भोक लाग्यो भने साथीहरू यता तपाईँहरू खाजा खानु जानु सक्नुहुन्छ। यहाँनिर खाजा खाने ठाउँ रहेको छ। टोइलेट चाहिँ यहाँ रहेको छ साथीहरू। त्यो टोइलेट मुनि मुनि यहाँनिर जाने हो साथीहरू। खाजा खाने ठाउँ चाहिँ यहाँ रहेको छ। भेटारभन्दा चाहिँ सस्तै छ है साथीहरू यहाँनिर खाजा खानुलाई। यहाँ चाहिँ अहिले बेसारको एडभर्टाइज गरिराख्नु भएको छ।
दाजु, पल्लो छेउमा जानु त। दाजु, पल्लो छेउमा तपाईँ हाल्नुहोस्।
ल, रेडी।
गुरुदेव तिम्रै चरणकै सहारा। गुरुदेव तिम्रै चरणकै सहारा, कहिले नभइजाऊ तिमीबाट टाढा, कहिले नभइजाऊ तिमीबाट टाढा, तिमीबाट टाढा, तिमीबाट टाढा। गुरुदेव तिम्रै चरणकै सहारा।
मिस बेसार।
ज्ञान ज्योति दिई सत्मार्ग देखायो, भक्तिको पथमा तिमीले डोर्‍यायो। ज्ञान ज्योति दिई सत्मार्ग देखायो, भक्तिको पथमा तिमीले डोर्‍यायो।
यो चाहिँ साथीहरू मितेरी पुल रहेको छ, देख्न सक्नुहुन्छ। माथि धरान लेखेको छ।
अज्ञान अन्धकार मेटाई सारा।
यहाँनिर पानी बगिरहेछ, देख्नुहुन्छ यो चर्की खोला।
अज्ञान अन्धकार मेटाई सारा, कहिले नभइजाऊ।
अहिले चाहिँ साथीहरू यहाँनिर सुधार बारको दिनमा यहाँनिर नो ड्रग्सको कार्यक्रम भइरहेछ।
केन्द्र धरान तपाईँको चाहिँ नि 14 विजयपुरबाट सधैँ आइराखेको ब्यानरहरू हो होइन। हाम्रो सरहरूलाई धन्यवाद छ। हामी सबैजना मिलेर लागु औषध दुर्व्यसन विरुद्धको अभियानलाई सफल बनाउँ। लागु औषध दुर्व्यसन विरुद्धको अभियान सफल बनाउनका लागि पनि नारीको ठुलो हात हो। आफ्नो छोरा कहाँ जाँदैछ, छोरी के गर्दैछ होइन। अब सामाजिक संरचना यस्तो रह्यो कि छोरा मान्छे चाहिँ बिहे गर्ने बित्तिकै विदेश गइहाल्नुपर्छ, कि त भर्ती लागिहाल्नुपर्छ, कि त कोरिया गइहाल्नुपर्छ, होइन भने मलेसिया कतै गइहाल्नुपर्छ भन्ने खालको सामाजिक संरचना हाम्रो अहिले यतिखेर आर्थिक जीवन त्यो खालको बनिराखेको। त्यसो भएको कारण ए ओके, म त पहेँलो आयो बेसारको बहुत है, पहेँलै पहेँलै जे पनि पहेँलै, हाम्रो श्रम संस्कृति स्तम्भ पहेँलै हिजोआज त है। यो यति धेरै पहेँलो किन भयो भनेको त माया धराने बेसारले गर्दा पो रहेछ। एनिवेज, हाम्रो चाहिँ नि धरान पुनः स्थापित समूह होइन, धरान जुन चाहिँ सुधार सम्भव छ, नेभर गिभ अप भन्ने यो ब्यानर लिएर सरहरू आउनु भएको छ, यहाँलाई स्वागत गर्न चाहन्छौँ हामी। र बोर लाग्यो होला सुन्दा सुन्दा लाग्यो होइन? अब अलिकति सुनाऊ है, अब सकिनु आँट्यो। अब हामी नजलाउन् भनेर चाहिँ हामीले बेलचा र गैँती चलाइराखेका छौँ। अब कहीँ कतै त्यस्तो बस्ती सस्ती भत्किएको छ भने जाली लगाउन जाउँ भनेको कसैले सम्पर्क नै गर्नु भएन होइन, बाठो भएर आफै कुदिहिँड्नु पनि भएन फेरि होइन। त्यसले गर्दाखेरि हामी त्यहाँ जानेछौँ भोलि 6:30 को समयमा होइन, 6:30 को समयमा, 7 बजी चाहिँ हिँडिसक्नुपर्छ। 6:30 को समयमा ग्रिन टी लगायतका विभिन्न सहरका अन्य ठाउँहरूमा भेला जम्मा भएर हामी बेलचा र गैँती चलाउन जानेछौँ। यहाँहरू सबैजनालाई हार्दिक आह्वान गर्न चाहन्छु। पसिना नबगाई देश बन्दैन, पसिना नबगाई देश बन्दैन, बन्दै बन्दैन। त्यो चिज हो, यो चिज छ। र सबैलाई पुनः एकचोटि हृदयदेखि धन्यवाद दिँदै आजको यो हाम्रो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। पर्खिनु पर्यो होइन, विभिन्न भयो, कोही हाम्रा सरहरू ढिलै पनि आउँदै हुनुहुन्छ। सबैजनालाई धन्यवाद दिँदै यति नै गरौँ, समापन भएको जानकारी गराउँदछु। र अब हामी त्यहाँनिर उभिन्छौँ, यताबाट फोटो खिच्छौँ होला।
यहाँ चाहिँ बेसार डोकोमा बेचिराख्नु भएको रहेछ, देख्न सक्नुहुन्छ। कतिवटा ल्याउनु भएको थियो बेसार डोकोमा?
डोकोमा बेसार मैले ट्याक्कै चारवटा ल्याएको थिएँ। ए होइन, अघिदेखि त मैले त डोकोमा त कति 20वटा ल्याएको थिएँ।
बेचिसक्नु भयो?
सक्यो।
अब यति कति छ बाँकी यहाँ?
अब चारवटा बाँकी।
चारवटा बाँकी छ है। यो चाहिँ हाम्रो धरानमा बनेको माया धराने बेसार।
अब यो बिक्रीको लागि हो। अब चारजना फटाफट गरिहाल्दा हुन्छ है।
यहाँ चाहिँ मेयरज्यूको फोटो पनि रहेको छ, ब्रान्ड।
यो त खुद्दा नि पाइँदैन भन्छ, तपाईँले डोकोमा बोकेर चाहिँ हेर्नुहोस् त हाम्रो कमानजीले यहाँ।
होइन, यो आफूले नि।
मेयरज्यूको, हाम्रो मेयरज्यू फोटो खिचाइराख्नु भएको छ सबैजनासँग। आज सुदरबारको दिन।
त्यस्तै अब आफ्नो काम घरको त्यस्तै अब काम विशेष।
वीर गोर्खाहरूको खुकुरी देख्न सक्नुहुन्छ यहाँनिर। धेरै नै घुम्नु पर्यटकहरू धेरै नै उपस्थित हुनुभएको छ यहाँनिर। गोर्खा चौतारी। आज पानी पनि परिरहेछ, पुरै पानी परिरहेछ सिमसिम। त्यहाँ डाँडामा जानेछु म एकछिन। कहाँबाट आउनुभएको तपाईँहरू? 17बाट आउनुभएको हो? पहिलोचोटि त होइन होला, धेरैचोटि आउनुभयो होला। तर पनि आज पनि यसो घुमफिर होइन? ए उहाँहरूसँग, उहाँहरू चाहिँ कहाँबाट आउनुभएको? ए धनकुटादेखि आउनुभएको हो? ओहो, ठिकै छ त, घुम्नुपर्छ नि। हाम्रो यो मेयर हर्क साम्पाङको परिकल्पनामा बनेको है, कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ उहाँको आफ्नो होइन, सरकारको प्रकृतिसँग उहाँ रम्ने मान्छे।
आफ्नो होइन, सरकारको? हजुर।
अनि यस्तै हाम्रा अब खेर गएका यी स्रोत साधनलाई सदुपयोग गरेर यहाँको मलाई लाग्छ धरानको आन्तरिकदेखि बाह्य पर्यटकहरूलाई आकर्षित गर्ने उहाँको राम्रो थालनीको रूपमा लिएको छु मैले चाहिँ।
हजुर हजुर। यो के थियो र यहाँनिर स्याल कराउँथ्यो होइन र?
यहाँ हिजो अस्तिसम्म केही पनि थिएन, केही पनि।
के थियो र? केही पनि थिएन।
मलाई लाग्छ म एकचोटि यो बाटो हुँदै धनकुटा हिँडेको छु होइन, अनि यो बाटो हुँदै एकखेप त्यो द्वन्द्वकालमा गाडी कति दिन बन्द भएको कारणले गर्दाखेरि यही बाटो लाग्छ, यही बाटो होला लाग्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर,
त्यतिसम्म अप्ठ्यारो ठाउँ। अब यहाँकै बोट बिरुवा रुख बिरुवाहरूलाई उहाँले संरक्षण गरेर कमसेकम होइन आफ्नो काम राम्रो गर्नुभएको
राम्रो गर्नुभएको छ। हजुर, पर्यटकहरू पनि त धेरै भित्रिरहेछ नि त अहिलेको अवस्थामा होइन?
हो।
नत्र यो पर्यटकहरू कहाँ जान्थ्यो त भेटार होइन? अहिले यहाँ श्रम संस्कृति यहाँ रोकिन थालेको छ मान्छे, किनकि यो ठाउँ नि गर्मी महिनामा पनि एकदम शीतलै छ क्या यो ठाउँ।
यहाँ रोकिन थाल्यो।
मान्छेहरू प्रायः यही ठाउँमा आउँछ, भेटार किन जाने, यहाँ पनि छ नि त ठाउँ होइन? भेटारभन्दा अझै राम्रो त प्रकृतिले दिएको त यहाँ छ स्रोतहरू होइन?
यहाँ छ।
तैपनि मान्छेहरू भेटार जान्छ होइन? तर यहाँ मलाई त यहाँ लाग्छ यहाँनिर, किनकि हेर्नुहोस् न अहिले घाम लागिरहेको थियो होइन, डुम्मा भयो, पानी पऱ्यो, अब एकछिनमा खुल्छ, कति रमाइलो है, घुम्नु पनि रमाइलो। खोला छ त्यहाँनिर, सरर आवाज आइरहेछ होइन? तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
म इटहरीबाट।
इटहरीबाट आउनुभएको? अहिले पानी परेर अब ओत लाउनु पर्ने अवस्था होइन, ओत लाग्ने ठाउँ पनि छँदैछ, बनाइदिनु भएको छ, त्यहाँ पनि चौतारा बनाइदिनु भएको छ। यस्तो मेयर त पाउनु त अब
अब अर्को जिनिस सात पुस्ता नि पाउँदैन।
हजुर, अब
फेरि फेरि धरानी जनताले उहाँलाई यस्तै यस्तै अवसर मिलाइदिनु भयो भने झन् आउँदा दिनमा झन् राम्रो हुन्थ्यो।
खोइ त अब खुट्टै तान्नुमा पनि व्यस्त छ सबैजना होइन र?
काम गर्ने मान्छेलाई त खुट्टा तान्छन् नै होइन, तर अब हात्ती लम्किरहने हो, अरू अरू आउँदै जान्छ, कुकुरहरू भुक्दै गर्दा
तान्छै तान्छ त्यो त हो।
गर्ने मान्छे जसको नि त्यस्तै हो के, गर्ने मान्छेले जस्तै पाइँदैन, गर्नु चाहिँ छोड्नु हुँदैन।
हजुर हो।
जसको सानो ठुलो जसको गर्ने कति हो कति
यसपालि पनि उठ्नुभयो भने के भोट हाल्नुहुन्छ नि त होइन तपाईँहरू?
दिनु परेन त, कहाँ पाउनु।
यति राम्रो भेट सधैँ पहिला भेटार पुगिन्थ्यो भने अहिले यही ठाउँमा आएर होइन शीतल खाने ठाउँ त बनाइदिनु भएको छ।
घरमा कति सुविधा बनाइदिनु भएको छ अहिले, पानीको सुविधा, घुम्नु टाढो जानु पर्दैन, यहीँ
हजुर, पर्दैन। पहिला त्यत्रो ट्याङ्करबाट लाइन बस्नु पर्थ्यो होइन?
लाइन बस्नु पर्थ्यो, हरेक हुन्थ्यो। अहिले कति राम्रो भयो। हाम्रो मेयर त पाइँदैन, सात पुस्ता पछि फेर्दा पनि पाइँदैन हाम्रो मेयर त।
हजुर
हामीलाई त मेयरलाई धेरै धेरै लामो आयु होस्, आशीर्वाद छ। हामीले भनेको कुरा मेयरले सुन्नु पाओस्।
हजुर, पाउँछ, पाउनुहुन्छ।
के गरेर पाउनुहुन्छ?
हजुर,
या आमाहरूले आशीर्वाद दिँदै रहेछ भनेर सम्झिनु।
आमाहरूलाई चाहिँ कस्तो लाग्छ नि हाम्रो मेयर हर्क साम्पाङ धरानको?
हाम्रो पनि राम्रै लाग्छ।
राम्रो लाग्छ?
राम्रो लाग्यो है।
मोबाइलमा हेरिराख्नुहुन्छ होला नि होइन?
हजुर हजुर।
यहाँको पार्क घुमिसक्नु भयो त?
बाँकी छ
ए, आउँदा आउँदै पानीले भेटेको?
पानी दिनु भयो नि त।
हजुर,
हामी सधैँ आउनेलाई त थाहा छ, मैयाहरूलाई त
थाहा छ उहाँहरूलाई कहिलेकाहीँ होइन। यहाँ सधैँ आउनेहरू पनि आइ नै राख्नु मन लाग्छ क्या यो ठाउँमा।
आउँछु। हामी आएको 3-4 चोटि भयो।
होइन, प्रायः मान्छेहरूले यो ठाउँलाई चाहिँ अब जाउँ न घुमौँ भन्ने हुन्छ। यहाँ शीतल छ नि त यो ठाउँ होइन, शीतलको कारणले पनि मान्छेहरू अहिले उहाँ तलबाट म पनि 11बाट आएको होइन, अब पुरा बादलहरू लागेर डुम्म छ है, गर्मी न गर्मी छ। अब यहाँ आउँदा कति शीतल है, त्यस्तो हुन्छ क्या। आजको फेरि दिन पनि त्यस्तै थियो, यही पानी पर्न सुरु गरियो।
हजुरको घर चाहिँ कता, गाउँ चाहिँ कता?
गाउँ त मेरो भसपुर, भसपुर, भसपुरबाट अनि धरान झरेको।
हजुर हजुर। ए
अहिले चाहिँ म घर फर्किँदैछु। पानी परेको बेलामा पनि पर्यटकहरू निकै नै आउनु भएको छ, देख्न सक्नुहुन्छ।
मान्छे।
फोटो खिच्नेहरू पनि लस्करै छ। निकै राम्रो बनाइदिएको छ अहिले बाटोघाटोहरू, देख्न सक्नुहुन्छ। यो गमलामा अझै फुलहरू लाउनु बाँकी नै रहेछ, देख्न सक्नुहुन्छ साथीहरू। यो हो आरा धरान। यहाँनिर यो मार्बल त होइन साथीहरू, यो ढलाइ हानेको हो। निकै राम्रो बनाइदिएको छ, मार्बल जस्तै बिछाएको जस्तो। यहाँनिर गोर्खा चौतारीमा निकै घुम्नेहरू हुनुहुन्छ, देख्न सक्नुहुन्छ। गोर्खा चौतारीमा बस्नु हुनेहरू। यो बाटो चाहिँ साथीहरू यो माथि जाने बाटो रहेछ।
देख्न सक्नुहुन्छ। यताबाट म जाँदैछु। यहाँ चाहिँ सानो पुल राखिदिनु भएको छ, यहाँ उता जाने। यो चाहिँ त्यहाँ माथि जाने बाटोहरू रहेको छ साथीहरू। म त्यतैतर्फ गइरहेको छु। यस्तो घुमाउरो बाटो बनाइदिनु भएको छ। उकालो चढ्नु पनि मलाई त फेरि टेन्सनै हुन्छ साथीहरू। बाटोहरू यसरी बनाइदिनु भएको छ। त्यहाँ माथिबाट यो गोर्खा चौतारी कस्तो देखिँदो रहेछ हेर्नु पर्यो भन्दैछु साथीहरू। तर राति चाहिँ एकदम राम्रो देखिन्छ लाइटिङले भन्दै थिएँ, देखेको थिएँ मैले युट्युबतिर। यहाँ पनि माथि चौतारा नै बनाइदिनु भएको छ। ल साथीहरू, गोर्खा चौतारी हेर्नुहोस् कति राम्रो बनाइदिनु भएको छ। अझै काम चाहिँ गरि नै राख्नु भएको छ। त्यहाँनिर नामहरू लेख्ने काम भइरहेछ, रङ रोगन गर्ने काम पनि भइरहेछ। तर यो ओपनिङ चाहिँ भएको छैन भन्ने मैले सुनेको थिएँ। कहाँबाट आउनुभएको बहिनी तपाईँ?
म चाहिँ नमस्कार, म चाहिँ लक्ष्मी राई हो।
नमस्कार।
मेरो पनि लक्ष्मी भ्लग छ, लक्ष्मी राई।
ए भ्लगरै हो तपाईँ पनि?
हजुर, मेरो चाहिँ भर्खर सुरुवातै है, भर्खर भर्खरै।
होइन, मेरो पनि सुरुवातै हो।
ए हो, भर्खर म चाहिँ एक महिना भर्खर हुँदै होला।
हजुर हजुर।
यता बहिनीहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरूको मार्फत म चाहिँ अब उहाँहरूले सिकाउँदै गर्दै हुनुहुन्छ, त्यही भएर म चाहिँ सिक्दै गरेको।
ए बिस्तारै सिक्ने हो नि, मलाई पनि त्यस्तो खासै आउँदैन के।
मेरो चाहिँ हजुर, मेरो चाहिँ लक्ष्मी राई भ्लग छ। म चाहिँ घर चाहिँ यता मोरङ केराबारी एक घर चाहिँ।
मेरो चाहिँ बेलबारी, बेलबारी छ मेरो चाहिँ एक।
ए बेलबारी हो है? ए हजुर, मेरो चाहिँ केराबारी एक। अहिले चाहिँ बसाइ एक दुई दिन छुट्टी छ नि, स्कुल छुट्टी, त्यही भएर यता धरानतिरै देख्नुपर्छ।
म पनि त्यस्तै हो, अहिले धरानमै छु हालसाल।
ए ए हो, हजुर।
अनि कस्तो लाग्छ त हजुरलाई धरानको मेयर?
उहाँको काम राम्रो लागेरै हो यता अब यस्तो विकास हुँदैछ, त्यही भएर हिजो अस्ति तिनचोटि भयो यो छुट्टीको के अरे छुट्टी भएकोदेखि हामी चाहिँ यता आएको।
हजुर
एकचोटि बहिनीहरूसँग आयौँ, त्यसपछि मम्मी पनि आउनुभयो, मम्मीलाई पनि अतिदेखि रहर थियो कि यहाँ, अनि मम्मीलाई पनि लिएर आयौँ हामी।
हजुर हजुर
अनि त्यहाँदेखि तल तलै हामी चाहिँ त्यतिखेर चाहिँ घुमेर गयौँ।
हजुर।
के अरे पहिलोचोटि आउँदा अलिक भर्खर के अरे काम गर्दै नै गर्दै हुनुहुन्छ, लगातार गर्दै हुनुहुन्छ। दोस्रोचोटि आउँदा अलिक सुधार, तेस्रोचोटि त्यसरी अब काम चाहिँ के अरे जति अब आएपछि नै त्यो के अरे उयो गर्ने कि विकास।
काम त बिस्तारै हुने हो नि, बिस्तारै अलिअलि गर्दै अलिअलि गर्दै।
हजुर, काम हुँदै नै गर्दैछ, विकास हुँदै नै गर्दैछ।
अब त्यो बेला हामीले हेर्दाखेरि भर्खर काम हुँदै थियो यहाँनिर होइन, 6 महिनामा कम्प्लिट हुन्छ भन्दै थियो।
हजुर हजुर, कति धेरै हजुर, कामको चाहिँ कति धेरै विकास गर्दै हुन्छ, मेहनत उहाँहरूको है, एकजुट भएर लाग्दै हुनुहुन्छ। त्यही त्यो काम हेरेर हामीलाई पनि के हामीले पनि गर्नुपर्छ भन्ने, हजुर, सिक्नु पनि पर्छ, गर्नु पनि, अब उहाँलाई सहयोग पनि गर्नुपर्छ भनेर हामी चाहिँ अब टाढै अब डेली आउनु त सकिँदैन, त्यही भएर हामी चाहिँ अब भोलिको श्रमदानमा चाहिँ हामी पनि हजुर जाने हजुर प्लानिङ।
सिक्नुपर्छ उहाँबाट। हो, जानु हुन्छ, भेट हुनेछ हाम्रो फेरि।
हजुर, तपाईँ पनि जानुहुने?
जान्छु म त डेली गइरहेको छु।
ए जहिले होला तपाईँहरूको त है? ए हाम्रो चाहिँ अब उतातिर बसेको छ, त्यही भएर भोलि चाहिँ पुरा।
हाम्रो टाइम मिल्दैन, धरान आएको बेलामा मात्रै जाने हो होइन, अरू बेला त हाम्रो पनि टाइम त खासै कहाँ मिल्छ र होइन।
हजुर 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 हजुर, त्यही भएर भोलि हामी चाहिँ।
हजुर। कागतीहरू फलेको रहेछ, केरा कागती देख्न सक्नुहुन्छ साथीहरू। यो बगरमा कागती यति धेरै फलेको छ यहाँनिर। यहाँ केरा पनि फलिरहेछ, देख्न सक्नुहुन्छ। कागती त कति हो कति, यहाँ त हेर्नुहोस् त लालुपाते फुल जस्तो छ, देख्नुहुन्छ फुलहरू फुलिरहेछ। ठ्याक्कै लालुपाते जस्तै फुल रहेछ, तर यो के हो, यो लालुपातेको बोट त होइन। फुलहरू यसै फुलिरहेछ, देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ के को बोट हो, यो दाना के हो चिन्नुहुन्छ साथीहरू? कमेन्ट गर्नु होला यो के हो, म त चिनिनँ। बोट त यस्तो छ यसको। यहाँ चाहिँ सबैजना घुम्नु आइराख्नु भएको छ पर्यटकहरू। यता हर्क साम्पाङज्यू हुनुहुन्छ, हर्क साम्पाङज्यूले ढुङ्गा बोकिराख्नु भएको छ, ढुङ्गा शालिगमा फोटो खिचिराख्नु भएको छ सबैजना भएको छ। यहाँनिर रोजन कला आर्ट्स सबैतिर बटरफ्लाई लाउनु भएको रहेछ। पर्यटकहरू त्यही बेलुका भएपछि निकै नै ओहिरो लाग्ने गर्छ साथीहरू। यहाँ ढाकर बोकिराख्नु भएको छ, नुनको भारी लानु भएको होला यहाँनिर धनकुटातिर। हुन त यो पहिला हिँड्ने बाटो चाहिँ यही भन्थ्यो, गाडी नचल्दाखेरि। यहाँ रङ लगाइराख्नु भएको छ भाइहरूले च्याब्रुङमा, च्याब्रुङ होइन त? यहाँ एउटा के राखेको थियो नि होइन एकपल्ट गमला फुल, हुन त त्यो नराख्नु पर्ने हो, च्याब्रुङमा राख्नु मिल्दैन। यहाँ भाइहरूले रङ लगाइराख्नु भएको छ। यहाँनिर हाम्रो पुर्खा यसरी हलो जुवा। हजुर,
सामान हुन्छ है। कहाँबाट हुनुहुन्छ? होइन, मेरो घर चाहिँ इलाम हो,
ए इलामबाट आउनु भएको हो?
इलाम सुन्दरपुर गाउँपालिका चाहिँ हो।
ए तपाईँहरू श्रमदानबाट हो कि?
आधी श्रमदान हो, आधी
श्रमदान पनि हो अनि पारिश्रमिक पनि छ।
ए ए हजुर हजुर हजुर।
अब सबै कुरा श्रमदान मात्र गरेर हुँदैन, खानु पनि पर्यो।
हुँदैन, खानु पनि पर्यो। कति राम्रो देखाएछ त्यो पुतलीमा त त्यो बहिनीलाई।
सबै पेन्ट मैले गरेको नि।
ए हो, यो पेन्ट सबै भाइले नै गर्नुभएको?
हजुर, मैले गरेको।
राम्रो गर्नुभएको छ क्या माथिसम्म, एकदम राम्रो छ पेन्ट।
अब
भाइहरूको के यो पेन्टको उयो नै छ, के भन्छ त्यस्तोलाई,
आर्ट सेन्टर
आर्ट सेन्टरै छ?
मेरो चाहिँ छैन, तर म चाहिँ गर्छु। मैले चाहिँ अर्डरमा गर्छु प्रायः।
ए ए तपाईँहरू कसको अर्डरमा आउनु, रोजनको हो?
हजुर, रोजनको अन्डरमा
ए रोजनको अन्डरमा आउनुभएको?
हजुर,
ओहो हो, ठिक छ ठिक छ।
रोजन दाइको अन्डरमा छौँ हामी चाहिँ।
हजुर
तर म चाहिँ पहिला चाहिँ यता काठमाडौँ थिएँ, अनि फेरि काठमाडौँबाट घर आएको थिएँ।
हजुर हजुर
अनि दाइले मलाई धेरै रिक्वेस्ट गर्नु भएर चाहिँ अनि भयो यसो भाइ आउनु पऱ्यो भनेर भयो।
हजुर। ए ठिक छ नि, यो त एउटा नमुनै हो नि त हौ, होइन?
हजुर, सबैको अहिले रोजाइमा परेको छ भनौँ न।
यो एकदम पहिला मान्छेहरू खालि भेडार पुग्थ्यो भने होइन, अहिले श्रम संस्कृति आउँछ। यहाँ धरान आएपछि श्रम संस्कृति जो पनि
हजुर हजुर, अहिले त
भेडारभन्दा कम छैन नि त हौ यो हो भनेको, होइन र भाइ?
छैन छैन, अलिकति गर्मी मात्र हो।
गर्मी पनि छैन हौ यहाँनिर, गर्मी महिनामा पनि यहाँ त शीतल पो हुन्छ त भाइ। बरु यहाँबाट तल झरिसकेपछि आमामा हप्पी। ल भाइहरू है, धन्यवाद।
अन्त
यो ओपनिङ भएको छैन रहेछ नि माथि, ल कहिले हुने रहेछ त्यो चाहिँ?
छैन, अब खासै धेरै दिन चाहिँ छैन होला।
हजुर।
त्यही भएर चाहिँ हामी यहाँ लगातार काम गरिरहेको छौँ, बेलुकाको 7 बजीसम्म काम गरिरहेको छौँ हामी।
ए ए ए ए हुन्छ भाइ है त, धन्यवाद। ल बधाई छ भाइहरूलाई। यहाँ चाहिँ भाइहरूले नै बनाएको यो?
यो चाहिँ होइन, गर्नुभएको।
ए यहाँनिर मान्छेको उयो आँखा र मुख बनाइदिएछ होइन। यो चाहिँ अञ्जलीमा फुल, हजुर ए अञ्जलीमा यो फुल पक्रिराख्नु भएको छ यहाँनिर, यस बनाइदिनु भएको छ यस्तो। यहाँ देख्न सक्नुहुन्छ फुलहरू लगाउनु भएको कति मजाले फुलिरहेछ। फुलहरू अहिले फुलेको छैन साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ रोज गार्डनको वाटर फाउन्टेन रहेको छ। यहाँ आज मेयर साहबको प्रोग्राम पनि रहेको छ। यो चाहिँ सुधार बार र आज शुक्रबारको दिन सुधार बार रहेको छ साथीहरू। यहाँ मेयर साहब हुनुहुन्छ अघि त्यहाँनिर। आहा, बिचमा परिएछ। चिप्लो चिप्लो छ है ठाउँ चाहिँ,